र सातै प्रदेशमा त्यसका तयारीका लागि
अब चिलपारामा कराउँदै हिँड्दा कसैले हामीलाई केही भन्नेवाला छैन। सबैको अगाडि यसरी कराउनु नभए।
माननीय सामाजिक विकास मन्त्री पाँच कर्ण राईको आतिथ्यता ग्रहण गरिदिनु हुनका लागि सबै बोर्ड सदस्यज्यूहरूलाई मैले अनुरोध गर्न चाहेँ। शैलेश खड्का, जीवनी राई।
हेलो साथीहरू, नमस्ते सेवा। आज पनि फेरि हजुरहरूको माझ म सदा चाहिँ उपस्थित भइसकेको छु। आराम छु, तपाईँहरू पनि आरामै हुनुहुन्छ होला भन्ने आशाका साथ फेरि नयाँ भिडियो लिएर नयाँ जोस नयाँ जागरका साथ आइसकेको छु। र म आज के गर्न लागेको छु, कहाँ जान लागेको छु भनेर हजुरहरूलाई भन्नै बाँकी छ होइन। किनकि म चाहिँ आज अलिक बिजी बिजी भएँ, हिँड्नको लागि चाहिँ चाजोपाजो मिलाउनलाई टाइम लाग्यो अनि त्यही भएर म हतार हतार भएको कारणले मैले केही देखाइनँ। अब चाहिँ म रेडी भएर यहाँ निस्किसकेको छु। कहाँ जाँदैछु भने म विराटनगरसम्मको यात्रामा छु है त साथीहरू। अनि म तपाईँहरूलाई देखाउँछु सम्भव भएसम्म। त्यही हो, म चाहिँ स्कुटीमा एक्लै विराटनगरसम्म जाँदैछु। यात्रा कस्तो हुन्छ सम्भव त हुँदैन हजुरहरूलाई देखाउन, त्यही पनि सम्भव भएसम्म म देखाउने छु है त। आज के को लागि जाँदैछु, किन जाँदैछु भन्ने कुरा चाहिँ बाँकी भिडियोहरूमा सम्भव भयो भने म देखाउने छु। हस् त, अहिले म यात्रा गर्छु। बाई बाई अहिलेलाई। साथीहरू, म चाहिँ निश्चित ठाउँमा आइपुगेँ। अब के के हुँदो रहेछ हजुरहरूलाई सम्भव भएसम्म म देखाउँछु है त। अहिले चाहिँ म अब पस्छु। ल, हामी चाहिँ आइसक्यौँ। हेलो साथी,
लागि मैले विशेष अनुरोध, निमन्त्रणा र जानकारी गराएँ। केही समय ढिला भएकोमा क्षमा याचना चाहन्छु। हस्, धन्यवाद।
हाम्रो कार्यक्रम चाहिँ केही ढिलो भइरहेछ है साथीहरू। हाम्रो माननीय ज्यू आउनु भएको छैन, त्यही भएर। कति राम्रो मेरो साथीहरू धरानबाट आउनुभएको, भेट भएको त देखाउन सकिनँ। हाई भनिदिनु, हाई भनिदिनु।
उहाँको च्यानललाई लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनु होला।
गते सम्पन्न हुने घोषणा भइसकेको छ र सातै प्रदेशमा त्यसका तयारीका लागि हामीलाई विशेष निर्देशन पनि आइसकेको छ। हाम्रो यो महत्त्वपूर्ण कार्यक्रममा कोशी प्रदेश सरकारका माननीय सामाजिक विकास मन्त्री पाँच कर्ण राईको उपस्थिति रहेको छ। प्रदेश खेलकुद विकास बोर्डको अध्यक्षको रूपमा उहाँलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यसै गरी महाशाखा प्रमुख फणिन्द्र खत्रीज्यूलाई पनि आतिथ्यता ग्रहण गर्न हुनका लागि म अनुरोध गर्न चाहन्छु। त्यसै गरी बोर्ड सदस्यज्यूहरूलाई मञ्चमा आएर आतिथ्यता ग्रहण गरिदिनु हुनका लागि सबै बोर्ड सदस्यज्यूहरूलाई मैले अनुरोध गर्न चाहेँ। शैलेश विष्ट, मदन खड्का, जीवनी राई। नेपाली खेलकुदलाई कसरी व्यवस्थित गर्न सकिन्छ, नेपाली खेलकुदलाई कसरी व्यावसायिक बनाउन सकिन्छ र खेल खेलेर बाँच्न सक्ने आधार कसरी निर्माण गर्न सकिन्छ र नेपाली खेलाडीहरू राष्ट्रका गौरव हुन् भन्ने मान्यतालाई कसरी स्थापित गर्न सकिन्छ।
हजुर, छुट्टा छुट्टै।
एउटा खेलाडी, एउटा प्रदेशको खेलाडीले संसारभरि जित्ने सपना बोकेर खेलिरहेको हुन्छ, तर एउटा खेलाडी उत्पादन गर्नका लागि, एउटा खेल सङ्घ गठन गर्नका लागि, त्यसलाई सञ्चालन गर्नका लागि थुप्रै चुनौतीहरू छन्। त्यसकारणले हामीले कोशी प्रदेशको खेलकुदलाई व्यवस्थित गर्ने सन्दर्भमा मात्रै होइन र कोशी प्रदेशलाई खेलकुद क्षेत्रको हबका रूपमा अन्तर्राष्ट्रिय खेल खेलाउन सक्ने एउटा प्रदेशको राजधानीको रूपमा हामीले विकास गर्नका लागि त्यो खालका योजनाहरू पनि प्रदेश सरकारले अगाडि सारेको छ। र यसमा पनि हामीले मुख्यमन्त्रीलाई निमन्त्रणा गरेका र सहयोग गरेका कामहरूको चाहिँ जानकारी प्रदेशवासीलाई जानकारी गराउने कार्यक्रम भएको हुनाले उहाँ त्यो कार्यक्रममा सहभागी हुनुहुन्छ।
यहाँको प्रदेश
त्यो सँगसँगै यही प्राङ्गणमा अर्को एउटा कार्यक्रम छ, त्यो कार्यक्रममा पनि उहाँ सहभागी हुनुहुन्छ। र त्यो कार्यक्रममा सहभागी भए पश्चात तपाईँहरूलाई हुन्थे ती सबै कार्यक्रमलाई थाती राखेर अधिकारी, खेल प्रशिक्षकहरू, मन्त्रालयको सचिव, महाशाखा प्रमुख।
उत्साहजनक र प्रभावकारी र उपलब्धिमूलक बनाउन सकिन्छ भनेर अन्तर्क्रिया कार्यक्रम राखिएको छ। यस अन्तर्क्रिया कार्यक्रमको यहाँ माननीय मन्त्री, कोशी प्रदेशको प्रदेश खेलकुद विकास समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू र यस कार्यक्रममा उपस्थित हुनुभएका सबै जिल्लाबाट प्रतिनिधित्व गरेर आउनुहुने खेलकुद जिल्ला खेलकुद विकास समितिका अथवा खेलकुद विकास समितिका सम्पूर्ण पदाधिकारी साथीहरू, त्यसै गरी जिल्लामा खेलकुद विकास समितिको चाहिँ कार्यालय सञ्चालनमा सहयोग सम्बद्ध सम्पूर्ण कार्यालय प्रमुख, खेलकुद गतिविधिलाई अगाडि बढाउनका लागि यहाँ उपस्थित हुनुभएका विभिन्न खेल सङ्घका प्रमुख तथा पदाधिकारीज्यूहरू र अन्य खेल प्रेमी सम्पूर्ण महानुभावहरूमा म सर्वप्रथम कोशी प्रदेश।
किन तपाईँ राम्री मान्छे कस्तो लीला हो, साँच्चीकै मन पर भन्छ।
खेलका मैले मान्नुपर्ने गुरुवर्गहरू र आयोजक समिति सबैलाई एकमुष्ट म राई परिषदको तर्फबाट र अखिल नेपाल फुटबल सङ्घको तर्फबाट दीर्घकालीन न्यानो जय नेपाली खेलकुद भन्न चाहन्छु। जय नेपाली खेलकुद। आज यो आजको भेलाले।
गराइदिनु होला। र अर्को हामीसँग गेम खेल्नका लागि म्याटको पनि अभाव रहेको छ र यो म्याट पनि उपलब्ध गराइदिनु होला। हामीसँग धेरै पुरानो म्याट छ, त्यसैमा हामीले गेम खेलिरहेका छौँ र यसरी खेल्दा पनि हामीले राष्ट्रमा सबैभन्दा धेरै।
हाम्रो सिनियरहरूले अगाडि पनि भनिसक्नु भइसकेको अवस्था छ र मैले एउटा सानो झट्टै भन्नुपर्ने अवस्था के देखियो भन्दा, यो विगतमा पनि हामी यसरी नै कार्यक्रमहरू गरेको अवस्था छ र अन्तिम समयमा 7 दिन 3 दिनमा टिमलाई हतार हतार गर्नुपर्ने अवस्थाहरू देखिएको छ। कृपया यसलाई अलिकति ध्यान दियोस्, नजरअन्दाज गरियोस्। र अर्को मुख्य पाटो भनेको खेलाडी सङ्ख्यामा हाम्रो अगाडिको चरणको पालोमा निकै विवादित अवस्था रह्यो। यसमा हामीलाई किनभने खेलाडी सङ्ख्या घटाएर भलिबललाई चाहिँ 9जनासम्म पुर्याउनेसम्म अवस्था रह्यो। यसलाई चाहिँ अलिकति ध्यान दिएर खेलाडीको एउटा खेलाडी सङ्ख्यामा चाहिँ अलिकति सोचोस् कि अहिलेको अन्तर्राष्ट्रिय नियमले कतिको माग्छ, त्यसलाई अलिकति ध्यान दियोस्। खेलाडी सङ्ख्यालाई चाहिँ अलिकति म निकै नै भन्छु, यसले गर्दा हामीलाई सङ्घमा पनि एउटा झल्को लिने अवस्था आउँछ है। जसरी फुटबल सबै खेलमा चाहिँ खेलाडी सङ्ख्या काटिएको थियो। र अर्को कुरो तयारीको सन्दर्भमा म चाहिँ के भन्छु भने, हाम्रो सिनियरले पनि अघि पनि भन्नुभयो, यदि अवस्था त्यही रह्यो भने सङ्घहरूसँग छलफल गरेर त्योभन्दा अगाडि नै सङ्घहरूले यसलाई पूर्व तयारीको लागि तपाईँहरूले एउटा के अरे खेलकुद नियमावली ऐन यो सम्बन्धीहरू चाहिँ डिक्लियर गरिदिनु भयो भने हामीलाई निकै सजिलो हुन्थ्यो। यहाँ कतिवटा त यहाँ के कस्तो अवस्था आउँछ, अन्तिम अवस्थामा आएर आउँदाखेरि यो चाहिँ बाहिरको आउट अफ बाउन्ड हामी केही गर्नु नसक्ने अवस्था, देशको अवस्था यस्तै छ, यस कारण हामी गर्नु नसक्ने, यस्तो यो धारो टारो टार्ने किसिमको चाहिँ हामीलाई एउटा निर्देशन चाहिँ नआओस्। एउटा क्रिस्टल क्लियर निर्देशन आयो भने हामीले पूर्व तयारीको लागि हामी सङ्घहरूले पनि गर्नु सक्ने हैसियत राख्छौँ भन्ने हामी यहाँ जानकारी लगाएका छौँ। र अब विशेष कुरा अहिले धेरै कुरामा जाँदाखेरि हाम्रो अब खेलकुद भनेको एउटा फिजिकल मात्र नभइकन खेलकुदको अवस्था भनेको अहिले एउटा साइकोलोजी फिलोसोफीसम्म पुगेको अवस्थामा हामी स्टिल बामे सर नै छौँ। र रह्यो अब खेलकुदको एउटा खेलाडीले पाउने, मैले एउटा शब्द बोरो लिएँ, मेरो एउटा साथी देवेन्द्र एउटा हाम्रो बैरागी भन्नेको, हामी खेलाडी चाहिँ र यो हामी चाहिँ नेपाल सरकारको सबभन्दा फोकटियाको पैसै नलिकन एउटा के अरे फ्रीमा काम गर्ने जस्तो एउटा व्यवहार गरिन्छ हामीलाई। किनभने अहिले हामी झट्ट हेर्दाखेरि सबैले अब जस्तो मिस्त्रीले पैसा पाउँछ, इलेक्ट्रिसियनले पैसा पाउँछ भनेको खेलाडीले कुनै केही एउटा नपाउने हुँदा, तर पनि यसमा हामी आफ्नै घरको एउटा खाना खाएर पनि खेल्ने अवस्था भएको कारणले यसलाई मध्यनजर गरी कमसेकम ट्रेनिङ अवधिसम्मको लागि चाहिँ तपाईँहरूले एउटा सानो भए पनि पारिश्रमिक नभए पनि एउटा सन्तुष्टि हुने गरी खाना व्यवस्थापनको, खाना र बस्नको व्यवस्था चाहिँ गरियोस् भन्ने मलाई लाग्छ। र यो पालि अलिकति हिसाब गर्दा तपाईँहरूले एउटा अलिकति हाम्रो, म निकै लेखाहरूसँग पनि गएँ, यहाँ हाम्रो समस्या के छ भने यहाँबाट चाहिँ हामी जस्तो सुर्खेतमा गेम छ भने सुर्खेतमा गेम पुग्ने, अनि सुर्खेतबाट।
ल खाना खाने बेलाको हाम्रो क्यू छ यहाँ चाहिँ, खाने कार्यक्रम भइरहेछ साथीहरू। यहाँ चाहिँ एकछिन खानाको लागि प्रे यत्तिको त्यत्तिकै गुरु बन्छ होइन। खान्ते पिन्ते कार्यक्रम भइरहेछ यहाँ चाहिँ हाम्रो।
प्रदेश सरकारका सामाजिक विकास मन्त्री, हामी प्रदेशमा रहेका सम्पूर्ण खेलकुद र खेलकुद कर्मीका अभिभावक आदरणीय माननीय मन्त्री भास्कर राईज्यू, प्रदेश खेलकुद विकास बोर्डका सम्पूर्ण पदाधिकारीज्यूहरू, सामाजिक प्रयास मन्त्रालयका कार्यवाहक सचिव आदरणीय फणेन्द्र सर, एन्फाका केन्द्रीय उपाध्यक्षज्यू, हकी सङ्घका केन्द्रीय उपाध्यक्षज्यू, ड्यासमा आसीन विभिन्न पद ओहदामा रहनुभएका सम्पूर्ण लब्ध प्रतिष्ठित व्यक्तिहरू, आजको यस कार्यक्रममा पाल्नुभएका कोशी प्रदेशका विभिन्न सङ्घका अध्यक्षज्यू, पदाधिकारीज्यूहरू, विभिन्न खेल सङ्घका प्रमुख प्रशिक्षकज्यूहरू, प्रशिक्षकज्यूहरू, विभिन्न जिल्लाबाट पाल्नुभएका जिल्ला अध्यक्षज्यूहरू अनि कार्यालय प्रमुखज्यूहरू, सर्वप्रथम त म सम्पूर्ण जिल्ला अध्यक्षहरूको तर्फबाट साथीहरूले मलाई विश्वास गरेर आफ्नो प्रतिनिधित्व गरेर तपाईँले हाम्रो कुरा राखिदिनुहोस् भन्नुभयो, त्यसको लागि सम्पूर्ण जिल्ला अध्यक्षज्यूहरूलाई हार्दिक आभार अनि धन्यवाद प्रकट गर्न चाहन्छु। वास्तवमा यो अर्को स्पोर्ट्सको बहिनीले जुन भावना पोख्नुभयो, खेलाडीको अन्तरात्माबाट बोलेको। अघि जिम्नास्टिकको भाइले बोल्नुभयो, 14 वर्ष वनवास बस्दा उद्देश्य प्राप्त हुन्छ, मैले एनआइएस गरेको 14 वर्ष भयो, मैले पाइनँ भन्नु। वास्तवमा विडम्बना छ मन्त्रीज्यू, यो भन्नुपर्छ तपाईँलाई। हामीले एउटै मात्रै क्षेत्र हो जहाँ कर्मचारी रिटायर भइसकेपछि त्यहाँ पदपूर्ति हुन्छ, खेलकुदमा पदपूर्ति हुँदैन, त्यो ठाउँ खाली बस्छ, त्यसलाई पदपूर्ति गरियोस्। आज विभिन्न सङ्घका अध्यक्षज्यूहरूले यहाँ कुरा राख्नुभयो, हामीलाई कोच दिनुहोस्, हामीलाई कोच दिनुहोस्, हामीलाई कोच दिनुहोस्। सङ्घले भन्नु, हामी जिल्ला अध्यक्षहरू के भन्छौँ भने हाम्रो जिल्लामा राष्ट्रिय प्रतियोगितामा जतिवटा खेल हुन्छ त्यो खेलको अविलम्ब खेल प्रशिक्षकहरूको नियुक्ति गरियोस्। यो खेलकुद त्यसै हुँदैन, कसले ट्रेनिङ गराउँछ र खेलकुद राष्ट्रिय प्रतियोगितामा खेलाडी सहभागी हुन सक्छ? प्रशिक्षक बेगर ट्रेनिङ हुन सक्दैन, के अरे खेलाडी उत्पादन हुन सक्दैन। प्रशिक्षकको व्यवस्था गरियोस्। अनि जुन यो पारम्परिक तरिकाले ट्रेनिङ गराइरहेका प्रशिक्षकहरू हुनुहुन्छ, जो प्रशिक्षकहरू हुनुहुन्छ उहाँहरूलाई अहिलेको रिफ्रेस कोर्स, अहिलेको अत्याधुनिक तरिकाको ट्रेनिङको व्यवस्था गरियोस्, यो गराइदिनुपर्छ। अब कसले गरिदिने? यो प्रदेश सरकार का मन्त्रीज्यू तपाईँहरू हुनुहुन्छ, बोर्डका सदस्य सचिव लगायत बोर्डमा रहने पदाधिकारी तपाईँहरू हुनुहुन्छ, अनि जिल्ला खेलकुदका विकास समितिका अध्यक्ष लगायत पदाधिकारी हामी छौँ, राज्यका निकाय हौँ। हामीलाई राष्ट्रिय प्रतियोगिता आउँदा उत्सव हुनुपर्थ्यो, हामीलाई डर छ, डर लाग्यो। अब राष्ट्रिय प्रतियोगिताको तयारीभन्दा पोहोर इलामको जिल्लाको अध्यक्षज्यू, उहाँ पाँचथरको अध्यक्षज्यू के अरे भन्दै हुनुहुन्थ्यो, उहाँ के अरे उहाँ तेह्रथुमको अध्यक्षज्यू भन्दै हुनुहुन्थ्यो, अब निन्द्रा लाग्दैन, अब खेल सामग्री माग्छ खेलकुदका। हामी प्रत्येक अध्यक्षहरू आर्थिक व्यवहार बोकेर आफ्नो घर व्यवहार चलाउनु पर्ने, आफ्नो के अरे उत्तरदायित्व वहन गर्नुपर्ने। हामी नियुक्ति भएको लगभग 3 वर्ष भयो, राज्यबाट कुनै सेवा सुविधा पाएका छैनौँ हामीले। तर सदस्यज्यू आउनुभयो, उहाँले मन्त्रीज्यूसँग मुख्यमन्त्रीज्यूसँग राखेर अध्यक्षहरूलाई व्यवस्था गर्छु भन्ने प्रतिबद्धता जाहेर गर्नुभएको छ। अहिलेसम्म हामीले कुनै सेवा सुविधा नलिकन राज्यले दिएको न हामीसँग तलब छ।
मन्त्रीज्यूलाई महाशाखा प्रमुख र तपाईँहरूलाई साथी राखेर केही दिनमै खारेज गर्ने कुरा तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु।
जति बेला चाहिँ तपाईँलाई केन्द्रीय सङ्घ बनाउनु पर्छ त्यति बेला चाहिँ हामीलाई खुट्टा ढोग्न हात जोडेर सारा नेताहरूको फोन लाएर आउने, अरू बेला कुनै गतिविधि नहुने त्यस्ता झोलाका सङ्घलाई चाहिँ त्यो हाम्रो अधिकार कानुन प्रयोग गरेर हामी त्यसलाई चाहिँ तदर्थ समितिलाई ती सङ्घहरू खारेज हुन्छन् र नयाँ हिसाबले अगाडि बढ्छन्।
हाम्रो उदयपुरमा चाहिँ हाम्रो सङ्घ
कानुन पनि संशोधन भएर आउँदैछ।
छँदै भएन।
यति कुरा तपाईँहरूको बिचमा राख्दै सबै तपाईँहरू यो महत्त्वपूर्ण अन्तर्क्रिया छलफलमा सहभागी हुनुहुने सबै खेल क्षेत्रका अगुवाप्रति सम्मान व्यक्त गर्दै हाम्रो खेलकुदको चाहिँ मूर्धन्य व्यक्तित्वहरू यो मञ्चमा बस्नुभएको छ। केही साथीहरूलाई बोल्न दिउँ भन्ने लागेको थियो, तर हाम्रो बोर्ड बैठक अहिले भएर फेरि अर्को मन्त्रीज्यूको कार्यक्रम भएको हुनाले दिन सकिएन। त्यसमा क्षमा याचना माग्दै सिधै म माननीय मन्त्रीज्यूलाई आफ्ना भनाइहरू राखिदिनु हुनका लागि र यो कार्यक्रमलाई पनि भनाइ पश्चात समापन गरिदिनु, सम्पन्न भएको घोषणा गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद सदस्य सचिवज्यू। अब उहाँ उद्घोषकै हुनुहुन्थ्यो, उद्घोषकले नै पुरै व्याख्या गर्न थाले पछाडि प्रमुख अतिथिले कम बोल्नुपर्छ।
उद्घोषक मात्रै होइन, सदस्य सचिव हो नि, कार्यकारी प्रमुख हो नि। मैले त मान्छे नभएर चलाइदिएको नि त।
दशौं राष्ट्रिय खेलकुद प्रतियोगिताका यो तयारी बैठक, तयारी अन्तर्क्रिया कार्यक्रमका सभापति त मै छु।
हो।
ड्यासमा आसीन सदस्य सचिव उद्घोषक स्वयं हुनुहुन्छ।
किन सातमा सिल्भर मेडल पो दिएको।
सामाजिक विकास मन्त्रालयका महाशाखाका प्रमुख उपसचिव फणिन्द्र खत्रीज्यू, ड्यासमा आसीन कोशी प्रदेश खेलकुद विकास बोर्डका सदस्यज्यूहरू, उपाध्यक्ष अनुपस्थिति देखिरहेको छु, अरू सदस्यज्यूहरू, त्यसै गरी सबै विधाका सङ्घका अध्यक्ष,
यो ठिक्क हो, अहिले ओभर जाने भयो। हेर्नु टेबलसँग
चाउरी पनि भर्खरको हेर्ने उहाँको टिप्स।
सचिव, सचिव नभए तापनि अरू प्रतिनिधि साथीहरू, सबैमा उपस्थित सबैमा खेलप्रेमी साथीहरूलाई म कोशी प्रदेशको सरकारको तर्फबाट, सामाजिक विकास मन्त्रालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँलाई हार्दिक नमन, हार्दिक अभिवादन टक्र्याउन चाहन्छु।
भातै खानु।
आज श्रावण 31 गते, 32 गते, वैशाख 27 गते गठन भएको कोशी प्रदेशको सरकार, कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीज्यूले नेतृत्व गर्नुभएको सरकार आज 100 दिन, 100 दिन पुगेको छ।
किनकि त फ्लेक्सिबल त छ मोटो भयो भने फ्लेक्सिबल हुन्छ नि, फ्लेक्सिबल छ के भने पनि गरेको छ नि त उनीहरूसँग नि,
आज 100 दिन पुगेको सन्दर्भमा 100 दिनका उपलब्धिको समीक्षा सार्वजनिकरण गर्ने कार्यक्रम बिहान 11 बजे थियो। यसर्थ पनि आजका प्रमुख अतिथि मुख्यमन्त्रीजी आउनु भएन।
तिमीहरू सबै एमाले मात्रै, म मात्रै काङ्ग्रेस।
कार्यक्रम चाहिँ सक्यो, हामी जाँदैछौँ फेरि अर्को मिटिङतिर। वरिष्ठहरूको यस्तै हो। दाइ स्वागत छ तपाईँलाई पनि। मेरो युट्युब च्यानल चाहिँ सब्सक्राइब गरिदिनु, भरे आउँछ यो। हामी निस्किँदैछौँ अब चाहिँ। हजुर, म ऊ रोशनीसँगै आउँछु। ल हामी चाहिँ निस्क्यौँ है साथीहरू अब। लु साथीहरू हामी चाहिँ लाग्यो अब, बाई बाई। त्यताति कञ्चनजङ्घा होटल।
लु अध्यक्षज्यूहरू जानु पर्यो है।
हुन्छ लु बाई बाई। सम्झनु नआएर विराटनगरको व्यस्त सहरमा हामी दुईजना भौतारिरहेको अवस्था। अब चिलपारामा कराउँदै हिँड्दा कसैले हामीलाई केही भन्नेवाला छैन। सबैको अगाडि यसरी कराउनु नभएको त्यो भित्र होइन, आफ्नै पारामा।
सामाजिक विकास मन्त्रालयमा गएर कराउनु मिल्दैन, बाटोमा कराउँदै हिँड्छ।
अब सामाजिक विकास के अरे मन्त्रालयमा चाहिँ हामी जाँदैछौँ।
मन्त्रालय।
त्यहाँ गएर चाहिँ हामी बोल्नु यसरी फेरि भएन, कन्ट्रोल होइन।
नै यो मेरो नयाँ
हजुर हामी चाहिँ आइपुग्यौँ मन्त्रालय। हाम्रो चाहिँ यहाँ अब
हाम्रो मन्त्रालय यही हो।
मिटिङ हुनेवाला छ फेरि। तरको कतिखेर हो तर गाह्रो छ। ए म त कता यहाँ चाहिँ हजुरहरूलाई देखाउन मिल्दैन नि त, म भित्र पसेँ है त। अब चाहिँ साथी अगाडि अगाडि हुनुहुन्छ, म पछाडि पछाडि।
माथिको तलको माथिको त उसको एउटा एजेन्डा चाहिँ हटाउने हो क्या अहिले?
हाम्रो चाहिँ मिटिङै सुरु भएको छैन, यहाँ गफ हान्दै बसेको छौँ। यता हाम्रो सुपर कन्या साथी हुनुहुन्छ, बिहे गरिदिने कुरा हुँदैछ, कोही हुनुहुन्छ। साथीहरू हाम्रो चाहिँ मिटिङ पनि सक्यो, हामीले निस्केको। Bye bye.